लहै लहै नेपाल पनि ढिलै भए पनि बन्दैछ है, नेपाल बन्दैछ। एकदम गुणस्तरीय र विश्वस्तरीय काम धमाधम भइरहेको छ नेपालमा पनि। जताततै अहिले कन्स्ट्रक्सनहरूको काम चलिरहेछ भने विकासले निकै नै गति समाएको छ अहिले। जताततै अहिले कामहरू चलिरहेको छ भने त्यसमध्ये पनि अहिले नागढुङ्गाको जुन सुरुङ मार्ग छ त्यहाँनिर काम धमाधम चल्दैछ भने त्यहाँ के के काम हुँदैछ, कस्तो कस्तो काम हुँदैछ, हामी तपाईहरुलाई नयाँ अपडेट दिन गइरहेका छौँ भने देश विदेशबाट जताततैबाट यो च्यानलमा जोडिनु भएको महानुभावहरूलाई सबैलाई स्वागत छ। अनि हामी अहिले ठ्याक्कै यो देखिराख्नु भएको छ, हामी बलम्बुको साइडमा धुलो बुङ बुङ उडिरहेको ठाउँमा आइपुगेका छौँ भने तपाईहरुलाई नयाँ अपडेट दिनको लागि हामी अहिले बलम्बुबाट सुरु गरेको छौँ भने अहिले बलम्बुबाट सुरु गरेर हामी सिस्ने खोलाबाट तपाईहरुलाई नयाँ अपडेट दिनेछौँ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै सिस्ने खोला जुन धादिङमा पर्ने सिस्ने खोला छ त्यहाँनिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँलाई खत्री पौवा पनि भनिन्छ। जुन यो खोला देखिराख्नु भएको छ यही खोला हो सिस्ने खोला। यो खोला चाहिँ तलसम्म पुग्छ भने तपाईँहरूलाई हामी नयाँ अपडेट दिन गइरहेका छौँ। यहाँबाट जुन यो बाटो देखिराख्नु भएको छ यो त्रिभुवन राजमार्ग हो, जुन यो तराई विभिन्न जिल्लाहरूलाई जोड्ने काम गरेको छ, माध्यम बनेको छ भने यो पुल नयाँ पुल देख्न सकिन्छ। यो पुल पनि अहिले जुन यो नागढुङ्गा सुरुङ मार्ग बनाइरहेको कम्पनी छ त्यही कम्पनीले बनाउँदैछ भने तपाईँहरूलाई हामी जानकारी दिनको लागि हामी त्यहाँ जाँदैछौँ यो बाटो हुँदै भने यो एरियाहरू पनि देखिराख्नु भएको छ। यो एरियाहरू जताततै यो काम चल्दैछ। यो कामहरू पनि जुन नागढुङ्गा सुरुङ मार्ग बनाइरहेको कम्पनी छ, जुन हाजमा अन्धो कर्पोरेसन छ, त्यही कम्पनीले चाहिँ यो बाटोको निर्माण पनि गर्दैछ भने सँगसँगै त्यहाँनिर भित्र सुरुङ मार्गभित्र के के काम चल्दैछ त्यो सम्बन्धी तपाईँहरूलाई हामी नयाँ अपडेट दिनेछौँ भन्दै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि देश विदेशबाट जोडिनु भएको महानुभाव साथीभाइ इष्टमित्रहरूले चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने भिडियो लाइक एन्ड कमेन्ट गरेसँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् हामी यो बाटो जाँदैछौँ। यो बाटो जुन हेरिराख्नु भएको छ निकै नै गुणस्तरीय तरिकाले बनाइएको छ भने यो जापान सरकारद्वारा यो बनाइएको बाटो हो भने उतापट्टि चाहिँ एक लेन चाहिँ यतापट्टिको बनाइसकेको छ भने उतापट्टिको लेन चाहिँ बनाइएको छैन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँ माथि यो माथि जुन देखिराख्नु भएको छ भिड, यहाँनिर चाहिँ जाली लगाइएर त्यहाँनिर चाहिँ ढलान गरिँदैछ। अनि माथिल्लो भेगमा चाहिँ त्यहाँ पर्खालहरू निर्माण गरिसकेको छ भने तलपट्टि चाहिँ यो जालीहरू हालेर त्यहाँनिर चाहिँ ढलान गरिनेछ भनेर भनिएको छ भने त्यहाँनिर बनाइँदैछ। अझै निर्माण कार्य अझै नै बाँकी नै छन्, त्यहाँ आधी जति काम सिद्धिसकेको छैन, आधी अझै बाँकी नै छ त्यहाँनिर काम चाहिँ भने अलिकता यहाँनिर जाम छ, हामी त्यहाँनिर गइरहेका छौँ भने यो बाटो जुन गइरहेको छ यसो झट्ट हेर्दाखेरि चाहिँ त्यहाँ सुरुङ मार्ग छिर्ने बाटो जस्तो देखिरहेको छ भने त्यो होइन, तपाईँहरूलाई हामी देखाउँदैछौँ। निकै नै राम्रो बाटो छ यो। यो यसरी जाँदाखेरि तलबाट मुनिबाट जान्छ बाटो। यहाँबाट जाँदाखेरि सुरुङ मार्ग जाने हो कि के कस्तो हो बाटो भनेर अलिकति झुकिने बाटो छ, किनभने यो जुन हाजमा अन्डो कर्पोरेसन छ त्यसले चाहिँ तलबाट बाटो खोलिदिएको छ ताकि माथिल्लो भेगबाट जाने बाटोहरूमा गाडीहरूलाई चाहिँ असर नहोस्, जाम नहोस् भन्नको लागि त्यो जाम भयो भने काममा अलिकति असर पर्छ भनेर यसरी बाटो खोलिदिएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ निकै नै गुणस्तरीय बाटो देखिराख्नु भएको छ तपाईँहरूले। निकै नै सुन्दर बाटोहरू छन् यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पुल छ, जुन यो पुल बनाइएको छ, तलपट्टिबाट गाडी अन्डरपास भएर गइरहेको छ। अनि अन्डरपास भएर यताबाट सुइँ निस्किने उता जुन झोर्ले खोला भनिन्छ त्यो झोर्ले खोलातिर निस्किन्छ यो बाटो चाहिँ। केही समय अगाडि चाहिँ त्यहाँनिर झोर्ले खोला जहाँनिर पहिरो गएर तिनवटा गाडी कच्याक्कै कुल्चेको थियो, त्यहाँनिर धेरै धनझनको क्षति भएको थियो भने त्यहाँनिर थुप्रोलाई किल्चेको पनि थियो। त्यहाँनिर खोलामा चाहिँ तिनवटा गाडी पुरेको थियो। यहाँनिर देख्न सक्नुहुन्छ यो सहायक सुरुङ मार्ग हो भने तपाईँहरूलाई हामी यसको के के भइरहेछ, कस्तो कस्तो काम चलिरहेको छ तपाईँहरूलाई हामी जानकारी दिनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ ठ्याक्कै यहाँनिर जोडिन्छ भने यतापट्टिबाट उता धादिङ साइडतिर जाने बाटो यताबाट निकालेको छ माथिबाट भने यहाँबाट हामी फर्केर त्यहाँनिर स्कुटर राखेर हामी त्यहाँभित्र के के भइरहेछ, कस्तो कस्तो भइरहेछ कामहरू, त्यो सम्बन्धी हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम धमाधम भइरहेको छ भने अहिले वर्करहरू चाहिँ देखा परिरहेका छैनन्, किनभने अहिले दिउँसोको 12 बजिरहेको छ। 12 बजेको टाइममा खाना खानको लागि सबै वर्करहरू जानुहुन्छ भने 11:30 बजे चाहिँ यहाँबाट हिँडिसक्नुहुन्छ उहाँहरू खाना खानको लागि भने हामी यहाँनिर स्कुटर राख्छौँ। यहाँनिर स्कुटर राखेर चाहिँ त्यहाँनिर सेक्युरिटी दाइ हुनुहुन्छ, त्यहाँ कुराकानी गरेर के कस्तो छ जानकारी लिएर हामी तपाईँहरूलाई जानकारी दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ सिधै माथि जाँदाखेरि थानकोटले छुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँबाट गाडी निस्किँदाखेरि यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ सुरुङ मार्गभित्रबाट निस्के जस्तो देखिन्छ, तर त्यो होइन है। तलबाट हाजमा अन्डो कर्पोरेसनले चाहिँ त्यहाँबाट बाटो निकालिदिएको छ, त्यहीँबाट गाडीहरू आइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै विश्वस्तरीय बाटोहरू हाजमा अन्डो कर्पोरेसनले बनाउँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन बाटो माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, निकै नै गुणस्तरीय बाटो छ यहाँनिर।
त्यसपछि हामी तपाईहरुलाई भित्रको अपडेट पनि दिन चाहेको थियौँ, तपाईहरुलाई भित्रको के के कस्तो बन्दैछ त्यहाँको स्ट्रक्चरहरू त्यो पनि देखाउन चाहेको थियौँ। तर के गर्नु, त्यहाँनिर भित्र छिर्नको लागि केही कागजपत्र चाहिँदो रहेछ, त्यो चाहिँ हामीसँग नभएको कारणले गर्दा तपाईहरुलाई भित्रको जुन दृश्यहरू हुन्छ त्यो दृश्यहरू देखाउन सकेनौँ, असमर्थ भयौँ। त्यसको लागि क्षमाप्रति चाहन्छौँ। त्यसै गरी तपाईहरुले यो जुन सुरुङ मार्ग देखिराख्नु भएको छ यो मेन टनेल हो। यो चाहिँ मेन टनेल जुन यो यहाँबाट सिधा जाँदाखेरि तपाईँको उता बलम्बुतिर निस्किन्छ भने यसको लम्बाइ चाहिँ लगभग लगभग 2688 मिटर छ। यहाँभित्र सुरुङ मार्ग चाहिँ 2688 मिटरको टनेल हो यो भने अर्को सहायक टनेल पनि छ जुन योभन्दा अलिकति सानो छ भने यहाँभित्र कामहरू धमाधम भइरहेको छ भने यसको भित्र पनि अझै टनेलहरू छन्। जस्तै यो अहिले कङ्क्रिटिङ भइरहेको छ टनलहरूमा, जुन यसको सहायक टनल र मुख्य टनल जोड्नको लागि चाहिँ 7वटा टनल बनाइएको छ। जुन यो भित्र छ त्यो चाहिँ 7वटा टनल छन् अरे के। 7वटा टनलमध्ये कङ्क्रिट गरेको अहिले छैठौँ टनलमा कङ्क्रिट हुँदैछ अरे त्यहाँभित्र भने एउटा टनल चाहिँ बाँकी नै छ अझै भने मेन टनलको चाहिँ लगभग लगभग कामहरू सिद्धिसकेको छ भने साइड टनलको पनि अलिअलि बाँकी छन् भने यहाँबाट जुन अक्सिजनका पाइपहरू छन् त्यो पाइपहरू पनि हालिसकेका छन् भने त्यहाँनिर अब अक्सिजन फ्यानहरू हाल्न बाँकी छ भने सँगसँगै त्यहाँनिरको टनलभित्रको बत्तीहरूदेखि लिएर विभिन्न किसिमका सामानहरू हाल्नु बाँकी थियो, तिनीहरू पनि लगभग लगभग सिधाइसकेको छ भनेर कम्पनीले भनेको छ, जुन हाजमा अन्डो कार्पोरेसनले भनेको छ। सँगसँगै अब त्यहाँभित्र के कति काम सिद्धिएको छ यो सबै जानकारी हाजमा अन्डो कार्पोरेसनले दिएको छ, त्यो सम्बन्धी पनि हामी भन्नेछौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी धमाधम काम भइरहेको छ भने यतापट्टिको साइडमा हेर्नुहुन्छ भने जुन यो देखिराख्नु भएको छ यो क्षेत्र, यो माथिपट्टि पहाड भाँसिएको जस्तो देखिन्छ नि, त्यहाँ पनि यही कम्पनीले काम गर्नेछ भने त्यो सबै बनाइदिनेछ भने यहाँनिर यो सुरुङ मार्ग बनिसकेपछि यो यहाँ जुन यो बाहिरको ठाउँहरू छन्, यो बाहिरको ठाउँ बनाउनको लागि धेरै टाइम लाग्दैन कम्पनीलाई, 15-20 दिनमा सबै तयारी गर्न सक्छ होला। जुन प्रकारले भित्रपट्टि कामहरू गरिरहेको छ त्यो प्रकारले। हुन त हामीले तपाईँहरूलाई भित्रपट्टि त खासै त्यस्तो राम्रोसँग देखाउन सकेका छैनौँ, तर अति नै गुणस्तरीय धेरै नै राम्रो यो टनेलको मार्गदेखि लिएर बाहिरको जुन बाटोहरू छन् जुन यो हामीले देखिरहेको छौँ, यो माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ जुन यो सिस्नेरी खोला धादिङतिरको साइड हो यो चाहिँ है, त्यहाँबाट हामीले खिचिरहेको छौँ अहिले भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ भने यहाँ पक्कै पनि तपाईँहरूलाई निकै नै सुन्दर देखिरहेको होला यो दृश्यहरू भने अहिले यहाँनिर जुन यो यहाँनिर यो गाडीहरू अहिले यत्तिकै राखिएको छ, किनभने सबैजना त्यहाँ कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खाना खानको लागि जानुभएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यो सबै यसरी धमाधम कामहरू हुँदैछ भने यतापट्टि बाहिरपट्टि बिल्डिङहरूदेखि लिएर सबै कुरा बनिसकेको छ। त्यहाँनिर के बाँकी छ भन्दाखेरि त्यहाँनिर चाहिँ अब सिमेन्टी लाउने अनि त्यसपछि त्यहाँ माथिबाट गिटीहरू खसालेर पिच के अरे पेलेर ढलान गरेर पेल्न के अरे कालो पत्र गर्न मात्र बाँकी रहन्छ। त्यो कालो पत्र गरिसकेपछि निकै नै सुन्दर देखिन्छ होला यहाँबाट भने माथिपट्टि त्यसको ठ्याक्कै माथिपट्टि पनि बाटोहरू बनाउँदैछ यो कम्पनीले।
जुन माथि गाडीहरू गइरहेको देखिराख्नु भएको छ, त्यहाँ पनि हाजमा अन्डो कार्पोरेसनले चाहिँ बनाउँदैछ। त्यहाँ पनि अहिले जुन बलम्बुदेखि स्टार्ट गरेको छ, बलम्बुदेखि स्टार्ट गरेको सिस्नेरी खोला धादिङसम्म उसैले बनाउने, यही कम्पनीले बनाउने हो भने अहिले चाहिँ धामधाम काम चलिरहेछ। यहाँबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर देखिन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। सँगसँगै त्यहाँबाट हुन त यो त्रिभुवन राजमार्ग हो, यसमा चाहिँ निकै नै व्यस्त सडक हो यो चाहिँ, दिन रात 24 घन्टा यहाँनिर चाहिँ गाडी आउजाउ भइरहन्छ भने यहाँबाट स्वाटस्वाटी हेर्दाखेरि चाहिँ यो जुन उताबाट गाडी आइरहेको छ यहाँबाट चाहिँ सुरुङ मार्गमा गइरहेको जस्तो देखिन्छ त्यो गाडीहरू भने यहाँको हामीले कुरा गर्दाखेरि चाहिँ यो सुरुङ मार्गभित्र पनि अझै सुरुङहरू छन् जुन 7वटा बनेका छन्। त्यो 7वटा बनेका सुरुङ मार्गमध्ये छैठौँमा अहिले चाहिँ कङ्क्रिट भइरहेको छ भनेर भनिएको छ। त्यहाँनिर चाहिँ के अरे 1देखि 5औँसम्म चाहिँ कङ्क्रिट सिद्धिसकेको छ भने अब छैठौँमा चाहिँ कङ्क्रिट भइरहेको छ भने सातौँ चाहिँ बाँकी छ। छैटौँमा सिद्धिसकेपछि सातौँमा गर्ने भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो ठाउँहरू पनि बन्दैछ अहिले। हुन त अहिले हेर्दाखेरि गन्ज्रागोल देखिन्छ यो ठाउँ, भोलिको दिन बनिसकेपछि पक्कै पनि निकै नै सुन्दर देखिनेछ यो ठाउँ पनि। यो अन्तर्राष्ट्रिय स्तरीय यो जुन बाटो बनाइँदैछ गुणस्तरमा पनि त्यत्तिकै अन्तर्राष्ट्रिय स्तरको गुणस्तर छ यहाँ, जुन जापान सरकारले बनाइरहेको छ। 22 अर्बको लगानीमा 6 अर्ब नेपाल सरकारको तर्फबाट लगानी छ भने 16 अर्ब जापान सरकारको तर्फबाट लगानी छ। यो मालवाहक गाडीहरू देखिराख्नु भएको छ। यो मालवाहक गाडीहरू चाहिँ बाहिरबाट भित्र सामान लिएर जाँदै गरेको अवस्था देखिराख्नु भएको छ। यो ट्रकहरू भित्रपट्टि केही सामानहरू अपुग छ होला, साइड केही होला, त्यही सामान लिएर जाँदैछ, हेर्न सक्नुहुन्छ। भने अब 2019 मा सुरु गरिएको यो जुन कन्स्ट्रक्सन जुन यो टनेल छ अहिले 2025 लागिसक्यो। 2025 लागिकन अब लगभग लगभग यो 2 देखि 3 महिनाभित्रमा पुरै कम्प्लिट गरेर चाहिँ यो अहिले हाम्रो फरवरी होइन, फरवरी, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल अथवा मेमा, अप्रिल अथवा मेमा यो सुचारू गर्ने भनेर भनिएको छ। अब कहिलेदेखि सुचारू हुन्छ त्यो मात्र हामी वेटिङ गरिरहेछौँ। अब कहिलेसम्म कम्प्लिट हुन्छ भने त्यो पनि वेटिङ गरिरहेछौँ भने बाटो चाहिँ निकै नै सुन्दर बनिरहेको छ अहिले। अब हुन त अब यो जुन अब यो डाँडा पनि हेर्न सक्नुहुन्छ, यो डाँडामा पनि त्यो के अरे बाहिर जुन डाँडा डाँडामा जाली लाएर त्यो के अरे ढलान गरिन्छ नि, त्यही तरिकाले यहाँ पनि ढलान गर्दैछ। माथि चाहिँ वालहरू त्यो जालीहरू लाएर वालहरूमा सबै ढलान भइसकेका छन्, तल्लो भेगमा बाँकी छ अझै भने यता अब अहिले हुन त कर्मचारी हुनुहुन्न, कर्मचारीहरू सबैजना खाना खानको लागि जानुभएको छ। प्लस आज शनिबार भएको कारणले गर्दा तपाईँहरूको कोही छुट्टीमा हुनुहुन्छ भने कोही ड्युटीमा छन्। हुन त प्रायः जसो शनिबारको दिन चाहिँ स्टाफहरूको छुट्टी हुन्छ भनेर यहाँको जुन सेक्युरिटी गार्ड दाई हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभएको थियो हामीलाई। भने हामी यहाँबाट हेर्न सक्छौँ यहाँको दृश्यहरू, यहाँको कस्तो छ के छ, माथिबाट हेर्दा निकै नै सुन्दर देखिन्छ। भने पक्कै नै अब दुई तिन महिनाको अन्तरालमा यो काम, यो टनल जुन छ यो टनल पुरै सिद्धिसकेपछि यहाँ चाहिँ यो जुन आउजाउ गर्ने क्रम हुन्छ त्यो आउजाउ सुचारू हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यो हेर्न सक्नुहुन्छ। यो जुन उता टनेलको उतापट्टि जुन भित्र अन्डरपासबाट लिएर गएछ भने यतापट्टिबाट चाहिँ वान वे बनाइएको छ अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ जुन पेल्ने माटो हुन्छ, अहिले सिमेन्टी जस्तै एउटा माटो हुन्छ, त्यो माटोलाई चाहिँ त्यहाँनिर पेलिएको छ भने उतापट्टि पनि बाटो बनाइँदैछ त्यहाँनिर। निकै नै अन्तर्राष्ट्रिय गुणस्तर, अन्तर्राष्ट्रिय स्तरका बाटोहरू बन्दैछन् अहिले हाम्रो नेपालमा। यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि बन्दैछन्। जुन हामी अहिले यो हेरिराख्नु भएको छ यो चाहिँ सहायक टनेल हो। इनकेस मेन टनेलमा के भइहाल्यो भने यो सहायक टनेलबाट मान्छे अथवा गाडीहरू ओहोरदोहोर गर्न मिल्ने गरेर बनाइएको छ। एउटा गाडी ओहोरदोहोर गर्न मिल्ने खालको त्यहाँ टनेलहरू छन्। अनि त्यहाँभित्र चाहिँ 7वटा टनेलहरू जुन मेन टनलमा केही भइहाल्यो भने सहायक टनलमा आउनलाई 7वटा टनलहरू जोडिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ तलबाट गाडी आइरहेको देखिराख्नु भएको छ भने यो जुन गाडी आइरहेको छ त्यो गाडीहरू चाहिँ झ्वाट्टै हेर्दाखेरि चाहिँ भित्र टनलबाट आइरहेको जस्तो देखिन्छ गाडीहरू, तर त्यो होइन, तल अन्डरपास बनाइएको छ टनलको मुनिपट्टि, त्यहाँबाट गाडीहरू पास गरिएको छ ताकि माथिल्लो जुन बाटो छ त्यो माथिल्लो बाटोमा चाहिँ गाडीहरूको चापले जाम नहोस्, त्यहाँनिर आउजाउ गर्नलाई बाटोहरू रोक नहोस्, रोकावट नपरोस् भन्नको लागि त्यहाँनिर चाहिँ टु वे गरेर बाटो बनाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै के कति काम सिद्धियो, के कस्तो छ चल्दैछ अझै पनि देखाउनेछौँ हामी तपाईँहरूलाई। जस्तै नागढुङ्गा टनेल स्ट्रक्चरहरूमा प्रोजेक्ट जुन चलिरहेको छ, यो स्ट्रक्चर प्रोजेक्टको हामी त्यसको पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबैजना हाम्रा जो जसले हेरिराख्नु भएको छ इष्टमित्रदेखि लिएर साथीभाइहरू सबैजनाले भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। प्लस च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामी अझै यसको डिटेलमा जाँदैछौँ, यसको भित्र के के बनाउँदैछ, के के हुँदैछ, कतिसम्म काम सिद्धिएको छ तपाईँहरूलाई हामी भन्नेछौँ। जस्तै अब नागढुङ्गा टनल कन्स्ट्रक्सन प्रोजेक्टमा टनल एक्सकभेसन जुन टनल एक्सकभेसन वर्क छ त्यो वर्क सम्बन्धी हामी भन्दैछौँ। जस्तै टनेलको मेन टनेल छ, यसको लम्बाइ चाहिँ 2688 मिटर छ भने यो कम्प्लिट भइसकेको छ। मेन टनेल चाहिँ कम्प्लिट भएसँगै यसको ब्रेक थ्रो चाहिँ 2024 15 अप्रिलमा भएको थियो भने इभ्याकुएसनमा जुन सहायक टनेल भन्छ त्यो सहायक टनेल चाहिँ 2557 मिटर छ, त्यो पनि कम्प्लिट भइसकेको छ भने यसको ब्रेक थ्रो चाहिँ 2023 7 अगस्तमा भएको थियो। सँगसँगै यसको वर्किङ एडिट भन्ने छ, वर्किङ एडिटमा चाहिँ 126 मिटर थियो, त्यो पनि वर्किङ एडिट पनि सिद्धिसकेको छ। अनि क्रस प्यासेज पनि 128 मिटर थियो, त्यो पनि सिद्धिसकेको छ, कम्प्लिट भइसकेको छ। भनेपछि यसको मेन टनेलहरूदेखि लिएर सहायक टनल पनि पुरै सिद्धिसकेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ यसरी गाडी आइरहेको छ, त्यहाँ अन्डरपासबाट गाडीहरू आइरहेका छन्। हेर्दाखेरि चाहिँ भित्रबाट आइरहेको जस्तो देखिन्छ, तर यहाँबाट यो हेर्न सक्नुहुन्छ यो जुन कङ्क्रिट गरिएको छ, यहाँ ढलान गरिएको छ, यति मोटो यति मोटो गरिएको छ कि यस्तो गुणस्तरीय गरिएको छ कि सायद मैले यस्तो जुन यो ढलान छ यो ढलान कहीँ पनि देखेको थिएन होला। फर्स्टचोटि मैले यस्तो ढलान देखेको, एक बिट्टाभन्दा पनि मोटो छ क्या यो, त्यस्तो राम्रो ढलान गुणस्तरीय अन्तर्राष्ट्रिय गुणस्तरले ढलान गरिएको छ भने यता हेर्न सक्नुहुन्छ। यहाँबाट जाँदाखेरि चाहिँ माथि अलिकता धुलो उडिरहेको छ, किनभने त्यो बाटो अझै बन्दै गरेको छ माथिल्लो यो सहायक टनलको माथिबाट, जुन त्यहाँ झोर्ले खोला पनि निस्किन्छ भने सँगसँगै झोर्ले खोलातिरबाट माथिबाट हेर्दाखेरि पनि यहाँको जुन बनिरहेको यो सिस्नेरी खोला धादिङ साइडको जुन टनेल छ त्यता माथिबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर बाटोहरू देखिया पर्छ।
सायद आज वर्करहरू त्यति देखा पर्दैनन् होला जहाँसम्म लाग्छ, किनभने आजको दिन छुट्टी हुन्छ, सबैले शनिबार मनाउनुहुन्छ उहाँहरूले। त्यही भएको कारणले वर्कर देखा नपरे पनि काम के कस्तो चलिरहेको छ, के कति सिद्धियो भने हामी देखाउनेछौँ पक्कै पनि। भने यो जुन धादिङ सिस्ने खोलाको साइड छ त्यो साइडतिर हामी देखाउँदैछौँ भने गाडीहरूको आउजाउ चाहिँ निकै नै छ, किनभने यो मेन हाइवे हो। मेन हाइवे सँगसँगै हामी हेर्न सक्छौँ यहाँको बाटोघाटोदेखि लिएर सबै कुरा। अलिकता बाटोघाटोहरू चाहिँ अलिकता के अरे भन्छ, बाटोघाटो चाहिँ अलिकता नराम्रो छ यहाँनिर चाहिँ। पक्कै पनि केही समयपछि यो सबै बन्ने छन्। यो सुरुङ मार्ग जुन तरिकाले बनिरहेको छ, यो सुरुङ मार्गको कामहरू सिद्धिसकेपछि चाहिँ यो बाटोघाटो पनि त्यही अनुसार बन्ने छ। त्यसले चाहिँ यो सबै बाटोहरू सबै उसैले बनाइरहेको छ, त्यही कम्पनीले बनाइरहेको छ भने त्यो कम्पनी अनुसार यो सबै बाटोहरू चाहिँ अन्तर्राष्ट्रिय लेभलमा बनाइँदैछ भनेर भनिएको छ भने माथिबाट झ्वाट्ट हेर्दाखेरि चाहिँ यस्तो देखा पर्छ। हामी चाहिँ अहिले माथि जाँदैछौँ। यहाँनिर गाडी एउटा बिग्रेर बसेको रहेछ, के भएर रहेछ भने यो गाडीले चाहिँ मार्बलहरू बोकेर आएको रहेछ। कतिवटा पाङ्रा रहेछ, 8 8 4 12 16 पाङ्रे रहेछ, 16वटा पाङ्रा रहेछ यसको चाहिँ, 16वटा टायर रहेछ।
भने यहाँको बाटो चाहिँ निकै नै खराब बाटो छ। यहाँबाट यात्रा गर्दाखेरि चाहिँ निकै नै कष्टकर हुन्छ, किनभने यहाँको बाटो अझै राम्रोसँग बनिएको छैन। अहिले हामी यो गाडीको जुन पछाडि पछाडि हिँडिरहेको छौँ त्यो गाडीले चाहिँ धुलो यति उडाइरहेको छ क्या, यस्तो छ। आम्मामामामा। जुन सुरुङ मार्ग छ, सुरुङ मार्गको माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखा पर्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाटो निकै नै राम्रो बनिसकेको छ भने यो जुन तलपट्टिको बाटोहरू छ त्यो ढलान गरेर पनि ढलान माथिबाट पनि पिच गरिएको छ। निकै नै गुणस्तरीय, निकै नै बलियो छ यो बाटो चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अलिकता के छ भन्दाखेरि त्यहाँबाट आउँदाखेरि चाहिँ अलिकता बाटोको त्यो यताउति कुन लेनबाट जाने भनेर नछुटाउन सकेर अर्को लेनबाट आउँदाखेरि अलिकता त्यहाँनिर चाहिँ दुःख भइरहेको छ, किनभने यहाँनिर अब सुरुङ मार्गभित्र जाने के हो भन्ने कुरा छ। तर यो सुरुङ मार्गभित्र जाँदैन है हालको लागि यो बाटो चाहिँ। यो बाटो चाहिँ माथिल्लो उतापट्टि निस्किन्छ भने उता त्यहाँ देख्न सक्नुहुन्छ। बिचरा यो बाटो चाहिँ आउन खोजेको रहेछन्, तर के छ भन्दाखेरि त्यहाँनिर झुक्किएर चाहिँ यताबाट आएर फेरि उताबाट जान्छु भनेर सोच्नु भएको रहेछ, त्यो बाटो बिर्सेर उताबाट जानुभएको छ फेरि। यो सँगसँगै हामी काठमाडौँको साइडमा पनि सुरुङ मार्गतिर देखाउनेछौँ तपाईँहरूलाई, त्यहाँतिर लाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बाटो बनेको छ अहिले यहाँनिर चाहिँ। निकै नै राम्रो र निकै नै गुणस्तरीय बाटो देखा परिरहेको छ भने त्यो बाटो हेर्दाखेरि चाहिँ निकै नै खुसी लाग्छ कि एक प्रकारको बाटो कति राम्रो, आहा यो बाटो पनि यस्तो बन्दैछ है भन्ने जस्तो लाग्छ क्या। हुन त पक्कै पनि भोलिको दिन बनिसकेपछि निकै नै सुन्दर देख्ने होला यो ठाउँ र यो बाटो पनि। परिकल्पना गर्दाखेरि एउटा सपना जस्तो लाग्न सक्छ होला। त्यही पनि हामी भोलिको दिन बनिसकेपछि त्यो पक्कै पनि हामी देख्नेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ बन्दै गरेको बाटोहरू पनि देख्न सक्नुहुन्छ। माथिपट्टिबाट ढलानहरू गरिएको छ भने त्यो ढलानको माथिबाट फेरि पनि पिच गरिनेछ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी सँगसँगै हामी उतापट्टि काठमाडौँको साइडतिर हामी जाँदैछौँ। त्यहाँनिरको जुन नागढुङ्गा सुरुङ मार्ग जुन ठाउँ नागढुङ्गा पनि भनिन्छ त्यहाँनिर हामी जाँदैछौँ। त्यहाँको सुरुङको अवस्था के छ, के कस्तो छ, त्यहाँको टनलको मुख कस्तो बनिसकेको छ अनि त्यसको माथिबाट जाने रोडहरू कस्तो बनिसकेको छ त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला अनि च्यानललाई चाहिँ लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि को को नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट पनि गरिदिनु होला अनि साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी अब उता काठमाडौँको साइडतिरको टनेल मार्गतिर हामी देखाउन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, प्लस भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। यहाँबाट हेर्न सकिन्छ यो जुन सिस्ने खोला धादिङतिर हेर्न सक्नुहुन्छ, यस्तो खालको देखा पर्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सिस्ने खोला धादिङको माथिल्लो साइडबाट यो सुरुङ मार्ग जुन छ, सुरुङ मार्गको माथिबाट हेरियो भने यस्तो देख्दो रहेछ। तलपट्टि चाहिँ यसरी पिच गरिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै सुन्दर देख्दो रहेछ यहाँबाट माथिबाट हेर्दाखेरि चाहिँ। यसो झ्वाट्ट हेर्दाखेरि आहा कति आनन्द लाग्ने खालको बाटोहरू देखा परिरहेको छ भने उतापट्टि अझै माथि माथि त्यो जुन भित्ताहरू छन् त्यो भित्ताहरूमा चाहिँ तार लाएर त्यहाँनिर ढलान गर्न अझै माथिल्लो साइडमा चाहिँ ढलान गरिसकेको छ भने तल्लो साइडमा चाहिँ अझै ढलान गर्न बाँकी नै छ भने उता गाडीहरू गइरहेको देखिरहनु भएको छ। उता धादिङ साइडतिर गइरहेका छन् गाडीहरू भने तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाजमा इन्डो कर्पोरेसनले चाहिँ तल्लै सिस्ने खोलासम्मै बनाइरहेको छ यो बाटो यिनीहरू भने केही समय अगाडि चाहिँ धमाधम एकदम चाख्लो हुने गरी बाटोहरू खनिएको थियो भने त्यो बाटोहरूलाई चाहिँ अहिले धमाधम ढलान गर्नलाई अथवा त्यहाँनिर कालोपत्र गर्नको लागि भन्ने काम धमाधम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ अहिले हामी ठ्याक्कै यो माथिल्लो साइडबाट हेरिरहेका छौँ। यो जुन नागढुङ्गा सुरुङ मार्गभित्र छिर्ने बाटो छ त्यहाँनिरबाट हेर्दैछौँ, माथिबाट त्यसको माथिबाट हेरिरहेको छौँ भने बाटो निकै नै आकर्षक देखिरहेको छ यहाँबाट हेर्दाखेरि चाहिँ। भोलिको दिन त्यो सबै कालोपत्र भइसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा मात्र हो। अहिले चाहिँ यति मात्रै सोचौँ कि भोलिको दिन चाँडोभन्दा चाँडो बनोस् भनेर अब यो वैशाखमा चाहिँ सुचारु गर्ने भनेर भनिएको छ। अब कहिलेसम्म सुचारु गर्ने हो भनेर त्यति मात्र बाँकी छ। सूचना अनुसार चाहिँ वैशाखदेखि चाहिँ सञ्चालन गर्ने भनेर भनिएको छ। अहिले हामी ठ्याक्कै यो जुन नागढुङ्गा टनेलको कन्स्ट्रक्सनको जुन क्याम्पमा आइसकेका छौँ भने यहाँबाट नै कर्मचारीहरू सबै खानसान खाना यतै आउने हो। यहाँबाट खानसान खाएर चाहिँ यहाँबाट उता जानुहुन्छ। अहिले हामी अब अलिकति बाँकी छ, जुन काठमाडौँतर्फ जुन रहेको नागढुङ्गा टनेल छ त्यसको मुख आउनलाई धेरै दूरी छैन, यस्तै आधी किलोमिटर जति होला। त्यहाँनिर हामी आइपुग्न लागेको छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हामी तपाईँहरूलाई पूर्ण जानकारी दिनेछौँ, के कस्तो छ, के चल्दैछ, कति काम चलिरहेछ, के हुँदैछ त्यहाँनिर भनेर। यो देख्न सक्नुहुन्छ हामी ठ्याक्कै त्यो जुन काठमाडौँतर्फ रहेको नागढुङ्गा टनेल छ, हामी ठ्याक्कै त्यहाँनिर आइपुगेका छौँ भने तपाईँहरूलाई हामी पूर्ण यहाँको दृश्यहरू देखाउनेछौँ, के कस्तो चल्दैछ, के भयो यहाँनिर, कति काम चल्दैछ, कति काम भइसक्यो भनेर सबै हामी दृश्य देखाउनेछौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा एरिया भन्छ यसलाई चाहिँ। यो नागढुङ्गा एरिया चाहिँ यतापट्टि टनेल को कन्स्ट्रक्सन चल्दैछ यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै नागढुङ्गाको यो जुन टनेल छ, यो टनेलको कन्स्ट्रक्सन चलिरहेको छ यहाँनिर चाहिँ। तपाईँहरूलाई हामी त्यहाँ माथिबाट पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यताबाट देखाउँदैछौँ हामी। अहिले हामी ठ्याक्कै यो नागढुङ्गा काठमाडौँतर्फ रहेको टनेल जुन छ त्यहाँनिर आइपुगेका छौँ सुरुङ मार्गतिर भने यतातिर हेर्न सक्नुहुन्छ। यो चाहिँ कालोपत्र गर्नको लागि त्यहाँनिर अलकत्र ओछ्याइएको छ अथवा त्यहाँनिर हालिएको छ भनौँ। यहाँ चाहिँ धमाधम काम चल्दैछ भने उतापट्टि चाहिँ कालोपत्र गरिसकेको छ भने अलिकता यताको लेनहरू चाहिँ बाँकी थियो भने यहाँनिर चाहिँ पुल बनाउन अलिकता बाँकी छ भने त्यो पुल बनिसकेपछि यहाँ पनि बाटो दोहोरो जाने बाटोहरू बन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। काम यसरी चल्ला, यसरी काम धमाधम गरेर यो पुरै एरियाहरू लगभग लगभग फिनिसिङको तर्फ गइरहेको छ भने जुन यो बाटोको छेउछेउमा पर्ने जुन यो के अरे रेलिङहरू हुन्छ, त्यो रेलिङहरू हाल्दैछ भने अहिले रेलिङ यहाँसम्म हाली भइसकेको छ भने उतापट्टि चाहिँ पुरै सिधैसकेको छ रेलिङहरू हालेर भने तपाईँहरूलाई हामी अझै माथिबाट देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सकिन्छ एउटा गेट बन्दैछ। यहाँनिर चाहिँ एउटा ढोकाको रूपले नै छ भने केही अप्ठ्यारो पऱ्यो भने यहाँबाट गाडीहरू उक्लेर यो बाटो जानेछन् गाडीहरू अथवा बाइकहरू जति पनि छन् भने यता माथिबाट पनि जानेछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी बनाएको छ रोडहरू निकै नै गुणस्तरीय तरिकाले बनाएको छ भने अझ हामी माथिबाट देखाउनेछौँ कतिको बन्दैछ, कस्तो बन्दैछ भने पक्कै पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँबाट हेर्न सकिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन टनेल मार्ग छ, टनेलको अलिकता ठ्याक्कै अगाडिपट्टि यो पुल बनाइएको छ, निकै नै सुन्दर देखिरहेको छ यो पुल चाहिँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो पुल सँगसँगै सिधै उतापट्टि बाटो बनेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ भने यो पुल बनेको सँगसँगै उता हेर्न सक्नुहुन्छ, उता माथिपट्टि हेर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्य देखिन्छ यहाँबाट चाहिँ। अब यो अझै कालोपत्र हुँदैछ, यो रोडहरू कालोपत्र भोलिको दिन भइसकेपछि चाहिँ निकै नै राम्रो हुनेछ यो बाटोहरू चाहिँ। अहिले हामी ठ्याक्कै यो जुन नागढुङ्गा काठमाडौँतर्फबाट सुरु हुने नागढुङ्गा सुरुङ मार्ग छ त्यहाँनिर त्यसको ठ्याक्कै मुखैमा आइपुगेका छौँ भने यहाँनिर भित्रबाट वर्करहरू आउने जाने क्रम चलिरहेको छ भने त्यहाँ काम पनि जारी भइरहेको छ, चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ कतिको काम सिद्धे कति सिद्धिएको छैन भनेर यहाँनिरबाट पनि प्रस्ताउन सकिन्छ। यताको काम लगभग लगभग सिद्धिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो निकै नै राम्रो कुरा हो, जति सक्दो चाँडो सिद्धिनु पर्ने छ यो काम। लगभग लगभग 2-3 वर्षमा सिद्धाउनु पर्ने थियो भने केही कारणवशले गर्दा यो 10 महिना थपिएको थियो भने यो काम गर्ने क्रममा चाहिँ धेरै अवरोध भएको थियो। त्यो अवरोधले गर्दाखेरि अहिले निकै नै टाइम लाग्यो यो सुरुङ मार्गले। जुन बर्खाले पनि अवरोध गरेको थियो भने सँगसँगै यहाँका स्थानीय जो हुनुहुन्छ उहाँहरूले पनि यो बाटो बन्ने क्रममा चाहिँ धेरै नै अवरोध गर्नुभएको थियो भने त्यो बावजुद पनि अहिले चाहिँ धमाधम काम गर्दैछ भने अहिले चाहिँ कामहरू लगभग लगभग अन्तिमतिर आइसकेको छ। हुन त साथीभाइ इष्टमित्रहरूले भन्नुहुन्छ, जहिले पनि अन्तिम अन्तिम भन्नुहुन्छ, काम चाहिँ कहिले सिद्धिने भनेर भन्नुहुन्छ। लगभग लगभग सिद्धिन लागिसक्यो भने पनि हुन्छ। यो कति पर्सेन्टमा यति उति पर्सेन्ट होला सायद बाँकी होइन, हामीले ठ्याक्कै एक्ज्याक्ट पनि भन्न सक्दैनौँ। केही समय अगाडि चाहिँ हामीले हेर्दाखेरि चाहिँ यहाँको भित्री सुरुङ मार्गहरू चाहिँ अलिकता बाँकी छन् भनेर भनिएको थियो भने जुन 7वटा प्रमुख र उपप्रमुख, प्रमुख र सहायक सुरुङ मार्ग दुईटा छन्। यो सुरुङ मार्गको भित्रको पनि 7वटा सुरुङ मार्ग छन् अरे के। त्यो 7वटा सुरुङ मार्गहरू चाहिँ लगभग लगभग छैठौँमा अहिले त्यहाँतिर कङ्क्रिट गर्ने काम चलिरहेको छ भने त्यसको यो सुरुङ मार्गको एक लेनमा पनि त्यो कङ्क्रिट गर्ने काम भइरहेको छ। कङ्क्रिट गर्ने काम पनि लगभग लगभग अन्तिमतिर आइसकेको छ भने त्यो धमाधम काम भइरहेको छ। भित्रपट्टि सुरुङ मार्गभित्रपट्टि चाहिँ जुन कङ्क्रिट भइरहेको छ त्यो कङ्क्रिट चाहिँ निकै नै गुणस्तरीय कङ्क्रिट छ। यति बाक्लो यति मोटो खालको कङ्क्रिट छ भने हेर्दा नि एकदम बलियो खालको कङ्क्रिट छ क्या, त्यति राम्रो बनाइरहेको छ यो। जुन यो जापान सरकारद्वारा जुन कम्पनी छ हाजमा अन्धो कर्पोरेसन भन्ने छ, त्यसले चाहिँ काम धमाधम गर्दैछ भने त्यसको काम के कति सिद्धियो यहाँनिर त्यसको डिटेल छ। जुन टनेल एक्सकाभेसन वर्क भन्ने छ, यसको चाहिँ मेन टनेल जुन छ 2688 मिटर त्यो कम्प्लिट भइसकेको छ भने त्यसको सहायक टनल पनि कम्प्लिट भइसकेको छ। सँगसँगै वर्किङ एडिट पनि 126 मिटर कम्प्लिट भइसकेको छ भने क्रस प्यासेज पनि कम्प्लिट भइसकेको छ। अनि यो जुन concrete lining work in tunnel भन्ने छ 2811 मिटर 100% कम्प्लिट भइसकेको छ भने मेन टनेल पनि त्यसमा इन्क्लुड छ, त्यो पनि सिद्धिसकेको छ भने जुन इभ्याकुएसन टनेल छ working adit and cross passage यो सबै सिद्धिसकेको छ। अहिले हालको लागि चाहिँ यो कङ्क्रिट इन लाइनिङदेखि सबै सिद्धाइसकेको छ भने जुन यसको स्ट्रक्चरहरू भनौँ, यहाँ जुन जति पनि यो नागढुङ्गा सुरुङ मार्गमा बनिएका स्ट्रक्चरहरू छन् त्यो स्ट्रक्चरहरू पनि लगभग लगभग सिद्धिसकेको छ। जस्तै अन्डरपास 3वटा छन्, त्यो अन्डरपास 3वटा त्यो पनि सिद्धिसकेको छ। अनि बक्स कलभर्ट भन्ने छ, 4वटा छ बक्स कलभर्टहरू, त्यो 4वटै बक्स कलभर्टहरू पनि सिद्धिसकेको छ। ओभरपास एउटा छ, त्यो ओभरपास पनि सिद्धिसकेको छ। ब्रिज तीनवटा छन्, त्यो ब्रिजहरू पनि सिद्धिसकेका छन् भने फ्लाइओभर चाहिँ के भनिन्छ भने 95% सिद्धिसकेको छ भनेर भनिएको छ। यो चाहिँ केही समय एक महिना नभनौँ, 15-20 दिन अगाडिको डाटा हो यो चाहिँ, एक महिनै भनौँ न, एक महिना अगाडिको डाटा हो यो चाहिँ, त्यो डाटा हामीले हेर्दैछौँ। अनि फ्लाइओभर जुन छ, फ्लाइओभर चाहिँ 95% सिद्धिसकेको थियो त्यतिखेर भने अहिले आएर चाहिँ त्योभन्दा बढी नै सिद्धिसकेको छ भने जुन सब स्ट्रक्चरहरू जुन छन्, इरेक्सन, स्टिल के अरे गिर्दर कम्प्लिट भइसकेका छन्। पारापेट वर्किङ भन्ने छ, त्यो चाहिँ काम हुँदैछ भने यो पाभमेन्ट वर्क भन्ने छ, त्यहाँ पनि काम हुँदैछ। जस्तै भनौँ सिआरसी मेन टनेल भन्ने छ 2688 मिटर, यसको चाहिँ जुन पभमेन्ट वर्क भन्ने छ त्यसको चाहिँ 935.50 मिटर कम्प्लिट भइसकेको छ भने 1752.5 मिटर चाहिँ रिमेनिङ बाँकी छ, त्यो चाहिँ काम हुँदैछ अरे। अनि जेआरसिपी 983.82 मिटर छ जुन त्यसको टोटल लेन्थ भने त्यसको जम्मा जम्मी 501.4 मिटर कम्प्लिट भइसकेको छ भने उसको बाँकी भनेको 482.42 मिटर अझै बाँकी छ। त्यस्तै आरसिपी 2800 मिटर .45 मिटर बाँकी छ, के अरे यसको लेन्थ छ भने 551.20 मिटर सिद्धिसकेको छ भने यसको बाँकी भनेको 2249.25 मिटर अझै बाँकी छ। यसको टोटल जुन काम सिद्धिएको ऊ हेर्दाखेरि चाहिँ टोटल चाहिँ यसको चाहिँ लेन्थ 6472.27 मिटर छ भने काम सिद्धिएको भनेको 1988.10 मिटर सिद्धिसकेको छ भने बाँकी चाहिँ 4484.17 मिटर अझै बाँकी छ। त्यसै गरी पर्सेन्टेजमा हेर्दाखेरि 30.72% सिद्धिसकेको छ भने 69.28% बाँकी नै छ भनेर भनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो निकै नै राम्रो तरिकाले यहाँनिर पुल बनाइएको थियो। यहाँ पुल हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल हो भने यतापट्टिबाट हामी जानेछौँ, तपाईँहरूलाई देखाउँदैछौँ यहाँपट्टिको लेनहरू पनि यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै पिच गरिसकेको छ। जुन जापानको उसले चाहिँ यता साइड लेन जुन छ साइड लेनहरू पिच गरिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै राम्रो बाटो देखा परिरहेको छ यहाँनिर पिच गरेको बाटोहरू चाहिँ।
एउटा गुड्नलाई पनि यति मजा आइरहेको छ के, त्यस्तो राम्रो बाटो बनाएको छ भने हामी यहाँनिरबाट माथि चढ्न सक्यौँ भने पक्कै पनि हामी माथिको लेन पनि हेर्नेछौँ के कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछौँ भने अहिले हालको लागि यहाँनिर तल हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ पुरै पिच गरेको छ भने हामी माथिपट्टि पनि देखाउनेछौँ तपाईँहरूलाई के कस्तो छ, कुन तरिकाले बनेको छ भनेर यहाँनिर देख्न सकिन्छ। यहाँ चाहिँ हावा लगाइरहेको छ कि हावाले गर्दा अलिकता ऊ भइरहेको छ भने यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ पुरै फिनिसिङ भइसकेको छ भने पहिला यहाँनिर ढलान गरिएको थियो भने ढलानमाथि फेरि पिच गरेको छ भने त्यो पिचमाथि पनि अझै एक लेयरको अझै पिच गरेको छ। लगभग त्यो 4-5 इन्चको, 4-5 इन्चभन्दा पनि बढी छ क्या त्यो ऊ जुन यो पिच गरेको छ त्यो कालो पत्रे तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो त्यहाँनिर चाहिँ यसरी मान्छेहरू बसेर टिकटक पनि बनाइराख्नु भएको छ भने उताबाट यो जुन कन्स्ट्रक्सन गाडीहरू छन् त्यो कन्स्ट्रक्सनको गाडीहरू चाहिँ आएर आउने जाने क्रम चलिरहेको छ भने उतापट्टि मान्छेहरू हिँडिरहेका छन्। जुन कालो पत्रे गरिसकेको छ भने यो चाहिँ अब लगभग लगभग सिद्धिसकेको छ, फिनिसिङ मात्रै गर्नलाई मात्र बाँकी छ भनेर भनिएको छ भने यो अन्तिमतिर लागिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गाडीहरू आइरहेको छ। यो चाहिँ ए कम्पनीको गाडीहरू हुन् जुन यसरी आइरहेका छन्। यहाँनिर देख्न सकिन्छ। हामी पनि अलिकता भित्र गएर हेरौँ न के कस्तो छ, के छ, के चल्दैछ भनेर। यो भर्खर मात्रै पिच गरे जस्तो लाग्यो मलाई चाहिँ। यो हो रहेछ, यो भर्खर मात्रै यसरी पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कालो पुरै यस्तो मजाको पिच छ के, निकै नै सुन्दर तरिकाले यहाँ गरिएको छ भने पक्कै पनि जापान सरकारद्वारा गरिँदैछ भने त्यहाँनिर चाहिँ मापदण्ड अनुसार ख्याल गरेर नै बनाइएको होला यो रोडहरू। यहाँनिर हेर्न सक्नुहुन्छ एक लेनको तर्फ चाहिँ कालो पत्र भइसकेको छ। जुन यो बाटोको यहाँबाट सर्टसर्टी हेर्दाखेरि चाहिँ तपाईँको निकै नै सुन्दर देखिन्छ भने यो नागढुङ्गा सुरुङ मार्ग जुन छ, यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ लगभग लगभग अन्तिमतिर आइसकेको छ भने यसले चाहिँ तपाईँको पुल भयो, कलभर्ट भयो, अनि त्यसपछि त्यहाँको के अरे फ्लाइओभरहरू भयो, ल पुल कलभर्ट यिनीहरू चाहिँ सिद्धिसकेको छ। अनि त्यसपछि सुरुङ मार्गहरू पनि सिद्धिसकेको छ। त्यहाँनिर चाहिँ लगभग यहाँ कङ्क्रिट मात्र हाल्न मात्रै बाँकी छ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको रोडहरू निकै नै सुन्दर देखिरहेको छ। यहाँबाट चाहिँ उतापट्टि चाहिँ एउटा डिजाइन निकाल्ने होला, किनभने एउटा हेर्दाखेरि पनि निकै नै सुन्दर देखिने डिजाइन निकाल्ने होलान् जहाँसम्म लाग्छ। हामीले यहाँबाट सर्टी हेर्दाखेरि चाहिँ यो जुन पिच देखिराख्नु भएको छ, यो रोड देखिराख्नु भएको छ, यो चाहिँ एउटा त्रिभुवन हाइवेसँग पनि जोडिन्छ। पछि गएर यो त्रिभुवन हाइवे पनि बनाउने छन् भनिएको छ। यो सुरुङ मार्गबाट सिधै जाँदाखेरि चाहिँ यो उता बलम्बुबाट सिधै उता जाँदाखेरि चाहिँ नागढुङ्गा सुरुङ मार्गमा ठोकिन्छ भने त्यो सुरुङ मार्गबाट छिरेर सिधै उता सिस्ने खोला धादिङतिर ठोकिनेछ भने त्यो पनि त्रिभुवन राजमार्ग हो। त्यो त्रिभुवन राजमार्गसँग जोडिएपछि यसलाई पनि त्रिभुवन राजमार्ग भनिनेछ भनेर भनिएको छ भने हालसालको लागि अहिलेको लागि चाहिँ यति बाटोहरू यति गुणस्तरीय तरिकाले बनाएको छ। यहाँनिर मान्छेहरू चाहिँ अहिले गाडी हिँडेको छैन, गाडी नहिँडेको कारणले गर्दा यहाँनिर चाहिँ टिकटक बनाउनुदेखि लिएर भिडियो बनाउनुदेखि लिएर मान्छेहरू यहाँनिर ओहोरदोहोर गर्ने मान्छेहरू रमाएर बसिराख्नु भएको छ भने यहाँनिर टिकटकहरू भिडियोहरू पनि बनाइराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ भने यहाँबाट यसो हेर्दाखेरि तलपट्टि पनि कालो पत्रे छ भने माथिपट्टि पनि कालो पत्रे छ, त्यसमाथि पनि कालो पत्र गरिएको छ, त्यसमाथिपट्टि पनि अर्को कालो पत्र गरिँदैछ। अहिले हालको लागि चाहिँ त्यो जुन कालो पत्रको इन्च देखिराख्नु भएको छ, त्यो इन्च चाहिँ पक्कै पनि 4देखि 5 इन्चको त्यो कालो पत्र छ। निकै नै गुणस्तरीय पिच गरिएको छ त्यहाँनिर चाहिँ। हुन त यो हाजमा कम्पनीले जुन हाजमा यसले चाहिँ लगभग यो नागढुङ्गा सडक मार्गदेखि लिएर टनेलदेखि लिएर त्यहाँको फ्लाइओभर सबै मिलाएर यसले चाहिँ 22 अर्ब लगानीमा यो बाटोहरू बनाउँदैछ भने नेपाल सरकारको लागि त्यसमा चाहिँ जापान सरकारले चाहिँ 16 अर्ब लगानी गरेको छ भने 6 अर्ब चाहिँ नेपाल सरकारद्वारा लगानी गरिएको छ। यो सडकहरू बनिसकेपछि चाहिँ भोलिको दिनहरू चाहिँ जुन 16 अर्ब लगानी हुन्छ त्यो लगानी चाहिँ नेपाल सरकारले चाहिँ जापान सरकारले तिर्नुपर्ने हुन्छ, किनभने त्यो अनुदान भने पनि हुन्छ, अनुदान भन्दा पनि त्यो ब्याजमा लिएको पैसा हो त्यो, किनभने त्यो एउटा विकासको लागि भनेर एउटा लोनमा लिएको पैसा हो। त्यो लोन त पक्कै पनि जुन सरकार जोसुकै आए पनि तिर्नै पर्छ, चाहे व्यक्ति होस् चाहे सरकार होस्, त्यो चाहिँ तिर्नै पर्छ। त्यही भएको कारणले गर्दा त्यो बनिसकेपछि चाहिँ भोलिको दिनहरू चाहिँ यो बाटोको जुन लगानी छ त्यो लगानी उठाएर जापान सरकारलाई बुझाउनु पर्ने हुन्छ। त्यो जापान सरकारलाई बुझाउनको लागि चाहिँ जुन नेपाल सरकारले त्यहाँनिर ठेक्का दिनेछ त्यो ठेक्का चाहिँ निजी कम्पनीले लिनेछ। त्यो पैसा उठाउनेदेखि लिएर सबै गर्ने चाहिँ निजी कम्पनीले गर्नेछ भने अब हामीले चाहिँ के भन्दाखेरि अब जापान के अरे जुन सरकार छ सरकारले नै सरकारको तर्फबाट पैसा उठाउनको लागि त्यहीँबाट मान्छेहरू खटाइ हुन्छ भन्ने कुरो थियो। तर के छ भने सरकारले चाहिँ निजी कम्पनीलाई दिने भनेर भनिसकेको छ। निजी कम्पनीलाई दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ जुन पैसा नेपाल सरकारले सरकारी कर्मचारीलाई प्रोभाइड गर्छ नि, निजी कम्पनीले चलाउँदाखेरि चाहिँ त्यो जति पनि पैसा उठ्छ नि त्यो आधी पैसा चाहिँ उसले आफूले राख्छ। त्यसपछि आधी जति पनि बाँकी रहन्छ त्यो पैसा चाहिँ नेपाल सरकारलाई दिन्छ। नेपाल सरकारलाई दिइसकेपछि त्यो नेपाल सरकारलाई चाहिँ जापान सरकारलाई बुझाउनु पर्ने हुन्छ। अनि त्यो त्यति गर्दाखेरि चाहिँ अब जापान सरकारलाई कति समयपछि त्यो ऋण तिरिसक्ने हो भन्ने कुरा छ। अब हेरौँ, यो बाटो बनिसकेपछि वैशाखदेखि यो सुचारु गर्ने भनेर भनिएको छ। चैत्र मसान्तसम्म यो सबै फिनिसिङदेखि लिएर सबै बनाएर भ्याइसक्नु पर्ने छ। यो जुन जापानको कम्पनी छ, धमाधम काम चलिरहेको छ भने यता मात्रै यो यताको एरिया त पुरै सिद्धिसकेको छ। अब यहाँको फिनिसिङ मात्र बाँकी छ। जस्तै यो रेलिङहरू देख्न सक्नुहुन्छ, रेलिङहरू दुईतिरै उठाइसकेको छ भने तलपट्टिको यता बाटो हेर्न सक्नुहुन्छ, यो तलपट्टि पनि कालोपत्र गरिसकेको छ भने अलिकता अब उतापट्टि सिधै यो बाटो जाँदाखेरि जुन माथिको ऱ्यामिङ देखिराख्नु भएको छ त्यो ऱ्यामिङ माथिबाट पनि त्यो ढलान गर्ने छ भने त्यो ढलान माथिबाट पनि पिच गर्नेछ। यो बाटो चाहिँ सिधै त्यसरी जानेछ भने यो खोलाको लेनबाट चाहिँ अब कसले बाटो बनाउँछ भन्ने कुरा मात्र हो। यो जुन खोला छ त्यो खोलाको कोरिडोर बन्नुपर्ने हुन्छ। त्यो कोरिडोर चाहिँ अब यो के अरे चन्द्र नगरपालिकाले गर्ने हो कि चन्द्रगिरी नगरपालिकाले गर्ने हो कि कसले गर्ने भन्ने कुरा छ। अब यो नागार्जुन चाहिँ उतातिर पर्छ भने यतापट्टिको चाहिँ सबै चन्द्रगिरी नगरपालिका हो है। हामी तपाईँहरूलाई अझै उतापट्टिको पनि एरियाहरू देखाउनेछौँ, के कस्तो चलिरहेको छ कामहरू त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला भने अलिकता मलाई बोल्नलाई अझ अलिकता गाह्रो भइरहेको छ, किनभने मेरो घाँटीमा अलिकता समस्या आइरहेको छ अनि जिब्रोमा पनि अलिकता लट्ठिने समस्या आइरहेको छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई जति सक्छु म त्यतिसम्म तपाईँहरूलाई हामी यहाँको बारेमा इन्फर्मेसन दिनेछौँ। त्यतिन्जेल अन्तिमसम्म हेर्दै गर्नुहोला भिडियोलाई। अहिले हामी यो बलम्बुको साइडतिर आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामी चाहिँ पुलको तलपट्टि आइसकेका छौँ भने यतापट्टि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी देखाउनेछौँ माथिल्लो साइडमा पनि के कस्तो छ, कतिको सुन्दर कतिको राम्रो बनेको छ भनेर हामी देखाउनेछौँ। पक्कै पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ तलपट्टिको साइड लेन हो भने माथिल्लोपट्टिको चाहिँ हामीले अझै देखाएको छैनौँ भने माथिल्लो साइडमा हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि। अहिले यो देख्न सक्नुहुन्छ हामी ठ्याक्कै यो मेन रोडमा आइसकेका छौँ, जुन हाजमा कम्पनीले बनाउँदैछ त्यहाँनिर मेन रोडमा आइसकेका छौँ हामी। भने आज शनिबारको दिन भएर होला सायद यहाँनिर जुन देखिराख्नु भएको छ उतापट्टिको लेनमा चाहिँ पिच गरिएको छ भने यतापट्टिको लेन पिच गरेर तल्लैसम्म पुगाइएको छ। जुन नागढुङ्गा सुरुङ मार्गको जुन मुख्य सुरुङ छिर्ने बाटो छ त्यहाँसम्म पिच गरिएको छ भने एक लेनमा चाहिँ अझै नै बाँकी छ भने यहाँनिर केटाकेटीहरू चाहिँ भिडियो बनाउनेदेखि लिएर यहाँ खेल्ने काम गरिराख्नु भएको छ भने यहाँनिर देख्न सकिन्छ। खासै भन्यो भने चाहिँ अरू दिन चाहिँ यो मान्छेहरूले हिँड्नलाई मनाइ गरिएको छ, हिँडडुल गर्नको लागि यहाँ बाटो पुरै ब्लक गरिएको थियो भने आज शनिबार भएर होला सायद बच्चाहरूलाई खेल्नको लागि उ गर्नको लागि यहाँ छोडिदिएको होला सायद, नभए त यहाँभित्रपट्टि चाहिँ मान्छेहरू छिर्नलाई पनि रोक लगाइएको थियो भने उतापट्टि माथि जुन साइड लेनको जुन के अरे साइड लेन मेन रोडको जुन यो रेलिङ छ, रेलिङहरू हालिँदैछ माथिपट्टि चाहिँ कर्मचारीहरू यहाँ खटाइएको छ। आज शनिबारको दिन भए पनि काम गरिराख्नु भएको छ भने हामी तपाईँहरूलाई यहाँबाट देखाउँदैछौँ। निकै नै यहाँबाट हेर्दाखेरि निकै नै राम्रो बाटो देखिन्छ क्या। एउटा चाहिँ तलपट्टि जाने बाटो छ, एउटा चाहिँ माथिबाट आउने बाटो छ क्या। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ माथिबाट आउने बाटो चाहिँ यसो सिधै माथिबाट स्वाट्ट चढेर यहाँबाट आउने होला। यो बाटो चाहिँ सिधा गएर उतै जाने होला भने उताबाट आउनलाई चाहिँ यहाँ तलबाट यसरी तलबाट गएर ऊ त्यहाँ ठोक्किने होला गाडीहरू।
भने यो बाटो चाहिँ अब सञ्चालन हुँदैछ, छिट्टै नै चाँडै नै सञ्चालन हुँदैछ भने लगभग लगभग यसको कामहरूदेखि लिएर फिनिसिङदेखि लिएर धेरै कुराहरू अन्तिम चरणमा आइसकेको छ भने जुन हाजमा जापानको कम्पनी उसले चाहिँ 22 अर्बको लागतमा यो बाटो तथा सुरुङ मार्ग तथा यहाँको फ्लाइओभरहरू सबै धमाधम काम गर्दैछ भने यो वैशाखको पहिलो हप्तादेखि नै सुचारु गर्ने भनेर भनिएको छ भने चैत्र मसान्तसम्म चाहिँ यो सबै सिद्धाइसक्नुपर्ने भनेर भनिएको छ। हेरौँ हुन त अब यो बाटो बनाउने क्रममा चाहिँ विभिन्न बाधा तथा अड्चलहरू आइपुगेको थियो भने त्यो बावजुद पनि यो कम्पनीले चाहिँ कामहरू धमाधम गरिरहेको छ भने एक वर्ष लगभग लगभग एक वर्ष त यो काम पुरै ठप्पै रोकिएको थियो भने 2019 सालमा सुरु गरिएको कम्पनी काम सुरु गरिएको थियो भने 2020मा आउँदाखेरि चाहिँ तपाईँको कोरोनाले गर्दा यो सबै बन्द भएको थियो। कोरोनाको यो जुन कोरोना सुरु भएको थियो, कोरोना लगभग लगभग अन्तिम अन्तिम भइसकेपछि लगभग लगभग हराइसकेपछि फेरि काम सुरु गरिएको थियो भने काम सुरु गरेको केही समयपछि फेरि यहाँका स्थानीयद्वारा यहाँ चाहिँ हस्तक्षेप गरिएको थियो, किनभने उहाँहरूको जग्गादेखि लिएर विभिन्न किसिमका ऊहरू यहाँनिर बाटोमा परेको कारणले गर्दा उहाँहरूले चाहिँ सबै कामहरू ठप्प पार्नु भएको थियो भने जुन सुरुङ मार्ग छ, सुरुङ मार्गको माथि माथि जुन पहाडहरू छन् त्यहाँ पहाडमाथि पनि घरहरू भाँसियो अथवा त्यहाँको जग्गाहरू भाँसियो भनेर त्यहाँबाट पनि उहाँहरूले मुआब्जाहरू चाहिँ माग गर्नुभएको थियो। त्यही भएको कारणले गर्दा कम्पनीलाई चाहिँ यो कामहरू गर्न धेरै नै कठिनाइ भइरहेको थियो भने अहिले हालसाल चाहिँ अहिले अन्तिम चरणमा आइसकेको छ भने अब लगभग लगभग सिद्धिन लागिसकेको छ भने तपाईँहरूलाई हामी अझै उता जुन फ्लाइओभर छ बलम्बुको त्यहाँनिर अझै हामी देखाउनेछौँ भने अहिले हाल यहाँनिर हामी बलम्बुभन्दा अलिकति माथिपट्टिको बाटो देखाइरहेको छौँ, माथिल्लो बाटो जुन यति सुन्दर बनेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी ठ्याक्कै यो बलम्बुको फ्लाइओभरमा आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बलम्बुको फ्लाइओभर लगभग लगभग अन्तिम चरणमा छ भने तलपट्टिको बाटोहरू पनि यो कम्पनीले गर्दै गरेको छ, तलपट्टिको बाटोहरू पनि बनाउँदै गरेको छ भने यहाँनिर देख्न सकिन्छ। यस्तो बलम्बुको फ्लाइओभर यस्तो बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै राम्रो फ्लाइओभर हो यो, नेपालको पहिलो फ्लाइओभर हो भने यहाँनिर देख्न सकिन्छ नेपालको पहिलो फ्लाइओभर बलम्बुको जुन छ। यहाँनिरबाट तल अहिले तलपट्टि गाडीहरू आइरहेका छन् भने भोलिको दिन यो फ्लाइओभर बनिसकेपछि चाहिँ माथिबाट गाडीहरू आउजाउ गर्नेछ भने यो फ्लाइओभर जुन माथिल्लो बाटो छ माथिको चाहिँ पुरै बनिसकेको छ भने त्यसको साइड साइडको जुन पर्खालहरू उठाउनु बाँकी थियो त्यो पर्खालहरू चाहिँ अहिले उठाइँदैछ। त्यो पर्खालले गर्दा अलिकता ढिलाइ सुस्ती भएको हो भने त्यो पर्खाल पनि धमाधम गर्नको लागि यो जति पनि यो रडहरू छन् रडहरू चाहिँ हालिसकेको छ भने रोडहरू चाहिँ हालेको उसमा चाहिँ त्यही माथि चाहिँ ढलान गरिनेछ भनेर भनिएको छ भने ढलानको लागि पनि यो के भन्छ प्लाईहरू जुन छन् प्लाईहरू पनि हालिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ बनाउँदै आइरहेको छ भने यता हेर्न सकिन्छ, यतापट्टि पनि यहाँबाट हेर्न सकिन्छ। यो पुरै लगभग लगभग फिनिसिङमा आइपुगेको छ भने यहाँनिर अस्तिसम्म एउटा टहरो थियो भने अहिले टहरो पनि हटाइएको छ। टहरो हटाइएर उता साइडमा राखिएको छ, उता साइडमा राखेर यतापट्टि पनि बाटो साइड लेनको बाटोहरू बनाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। तर गाडीहरू आउजाउ गर्नको लागि चाहिँ यहाँ बन्द गरिएको छ भने माथिपट्टि चाहिँ यो साइडवालाहरू उठाइँदैछ, माथि मान्छेहरू काम गरिराख्नु भएको छ भने ठाउँ ठाउँमा चाहिँ उतापट्टिको लेनमा चाहिँ उठाइसकेको छ भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। नेपालकै पहिलो फ्लाइओभर हो यो चाहिँ। यहाँनिर देख्न सकिन्छ यो सबै ढलान गरेर भ्याइसकेको छ भने उता भित्रपट्टि पनि ढलान गरेर भ्याइसकेको छ। अब यहाँनिर चाहिँ कालो पोत्रो गर्नलाई मात्रै बाँकी रहन्छ भने यता तलपट्टि चाहिँ सबै माटोहरू हालेर त्यसलाई दबाउने भनेर त्यो माटोहरू खसालिएको छ अथवा त्यो के अरे ऊहरू सिमेन्टी माटोहरू सिमेन्टी गिट्टीहरू त्यहाँनिर चाहिँ खसालिएको छ। अनि रोलरले पुरै पेलेपछि एउटा ढलान गरे जस्तो एउटा आकृति लिन्छ, त्यो आकृति लिइसकेपछि त्यसलाई काम गर्नलाई धेरै नै सजिलो हुन्छ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ सबै लगभग लगभग कामहरू पुरै अन्तिम चरणमा छन् भने यो निकै नै व्यस्त रोड हो, निकै नै बिजी रोड हो। त्यही भएको कारणले गर्दा काम गर्नलाई चाहिँ निकै नै कठिनै छ।
किनभने गाडी आऊ जाऊ गरिरहन्छ, गाडी आऊ जाऊ गर्ने क्रममा चाहिँ गाडी पनि जान दिनु पर्यो, काम पनि गर्नु पर्यो, दुइटै गर्नुपर्ने कारणले गर्दा अलिकति ढिलासुस्ती भइरहेको छ यहाँको कामहरू पनि। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँसम्म यो सबै रेलिङहरू हालिसकेको छ। यहाँनिर जुन पाटाको रेलिङ हुन्छ, रेलिङ चाहिँ यहाँसम्म हाल्दो रहेछ के अरे, ए यहाँसम्म रहेछ। जुन यो फ्लाइओभरको ऱ्यामिङ छ त्यो ऱ्यामिङ चाहिँ यहाँसम्म आउँदो रहेछ। त्यो सुचारु भइसकेपछि चाहिँ अहिले हालको लागि चाहिँ सडकमा चाहिँ बिजुलीको जुन जति पनि तारहरू छन् त्यो तारहरू चाहिँ अन्डरग्राउन्ड गर्ने काम प्राधिकरणले गरिरहेको छ भने खानेपानीदेखि लिएर सबै कामहरू भ्याइसकेको छ। लगभग लगभग यहाँनिर खानेपानीको पाइपहरू अनि त्यसपछि ढलको पाइपहरू सबै गाडिसकेको छ भने बिजुलीको पनि लगभग लगभग सिद्धिसकेको छ भने बिजुलीको यो तारहरू चाहिँ उतै कलङ्कीतिर पुगिसकेको छ अहिले अन्डरग्राउन्ड गरेर यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै साथीभाइ इष्टमित्रहरू देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ, हजुरहरूले मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि जे जस्तो भए पनि यसो माया गरिदिनु होला। अलिकता मलाई बोल्नलाई अलिकता गाह्रो भइरहेको छ अहिले हालको लागि, पहिलाको भिडियो हेरिकन अहिले आजको भिडियोमा चाहिँ अलिकता बोल्नलाई गाह्रो भइरहेको छ। जति इन्फर्मेसन दिन खोजिरहेको छु मैले त्यो बोल्न सकिरहेको छैन, त्यही भएको कारणले त्यसको लागि माफी माग्न चाहेँ। आगामी दिनहरू अलिकता क्वालिटी भएका भिडियोहरू अनि अलिकता राम्रो खालको इन्फर्मेसन भएका भिडियोहरू पक्कै पनि हामी लिएर आउनेछौँ भने यहाँ मात्रै होइन कि हामी जुन निजगढको फास्ट ट्र्याक छ त्यसको पनि हामी न्यू अपडेट लिएर आउनेछौँ। अहिले हालको लागि चाहिँ यति नै भन्दै सबैलाई शुभ दिन रहोस् भन्दै अहिले चाहिँ भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ।